त्यो अस्ति मेरो गन्जी लाएर फोटो हालेर के गरिरहेको थियो, के नाम हो, अमृत सुवेदी, त्यस्तोलाई पिट्दैन थियो हेर त। त्यो बिचरा सोझो साझो पत्रकारलाई पिटेछ। अब यो अमृत सुवेदी फेरि उनीहरूको मान्छे हो हेर।
ध्यानाकर्षण सहित कारवाही सम्बन्धमा भनेर यो पत्र प्राप्त भएको छ। सर्वप्रथम त अग्रज पत्रकारज्यूहरू सबैलाई म हार्दिक सम्मान गर्न चाहन्छु गण्डकी प्रदेश सरकारको तर्फबाट। र मेरो चाहिँ अलिकति यो 33 नम्बर वडामा अलिकति कार्यक्रम थियो, एउटा धार्मिक अनुष्ठानको कार्यक्रम थियो, त्यहाँ सहभागी भएर फर्किँदाखेरि केही ढिलो हुन पुगेँ। त्यसको लागि म यहाँहरू समक्ष क्षमा पनि माग्न चाहन्छु। र यो यहाँहरूले दिएको ध्यानाकर्षण सहित कारवाही सम्बन्धमा दिएको पत्र यहाँले वाचन पनि गरिसक्नु भएको छ भरतजीले, र यो चाहिँ अवगत भएको छ। र यो विषयमा हिजो पत्रकार महासङ्घ कास्कीको पनि चाहिँ ध्यान आकर्षण भएको कुरा त्यो मैले मिडिया मार्फतै त्यो पनि हेरिसकेको थिएँ। र धेरै पत्रकार साथीहरूसँग हिजो नै मेरो कुराकानी भयो। म चाहिँ हिजो दमौलीको एउटा हस्पिटलको निरीक्षणको कार्यक्रममा थिएँ र यहाँ त्यो मान्य मन्त्रीज्यूबाट, भौतिक पूर्वाधार तथा यातायात मन्त्रीज्यूबाट त्यहाँ बोलेका कुराहरूको सन्दर्भलाई लिएर त्यो विज्ञप्तिमा पनि धेरै कुराहरू आइसकेका छन्। र यो विषयमा मैले त्यहाँ कार्यक्रमबाट फर्किएर मैले चाहिँ माननीय मन्त्रीज्यूलाई भेटेर उहाँकै निवासमा चाहिँ भेटेर कुराकानी पनि गरेँ। त्योभन्दा अगाडि हामी बिहान यो यातायात व्यवसायीहरूसँग र यो राइडर्स नेपालका प्रतिनिधिहरूसँग हामी बिहान बसेर अब यो सार्वजनिक यातायात हिजो एक दिन दिनभरि बन्द भएको अवस्था थियो र यसलाई चाहिँ समयमा नै सरकारले चाहिँ अलिकति गम्भीर भएर लाग्नुपर्छ र व्यवसायीका मागका कुराहरू एक ठाउँमा छन् र अर्को ठाउँमा त्यो पृथ्वी चोकमा भएको जुन घटना छ, हातपातको कुराहरू छ। अघि मैले सिडिओ साहबसँग पनि यो विषयमा कुरा गरिसकेको छु। 5जना चाहिँ व्यवसायीहरूलाई चाहिँ समाएको अवस्था छ र उहाँले चाहिँ यो चाहिँ अलिकति अराजक स्थिति भयो, अलिक ज्यादा नै भयो, व्यवसायको नाउँमा यस्तो अलिकति दादागिरी बढी भयो भन्ने कुरा पनि गरिराख्नु भएको थियो। त्यो हामी सबैले फिल गरेको कुरा पनि छ। त्यही पाटोको सन्दर्भमा मिडियाकर्मी साथीहरू मान्य मन्त्रीकोमा जाँदाखेरि अब यो गन्जी लाएर चाहिँ गन्जी लगाएको फोटो खिचेर बाहिर लैजाने चाहिँ अमृत सुवेदीलाई चाहिँ पिट्नुपर्नेमा अब अरू सोझो सोझो चाहिँ पत्रकारहरू पर्नुभएछ भनेर उहाँको अभिव्यक्ति अब भाइरल पनि भइरहेछ। अब यो हामीले चाहिँ हात हातमै मोबाइल छ, त्यो आइरहेछ। यो सन्दर्भमा मैले उहाँसँग चाहिँ कुरा राखेँ। दुईवटा कुराहरू, एउटा चाहिँ हामीले चाहिँ एउटा जिम्मेवार मन्त्री भइसकेपछि, जिम्मेवार पदमा बसिसकेपछि मन्त्रालयमा बस्दाखेरि हाम्रो चाहिँ पोसाक कस्तो हुनुपर्ने, कसरी बस्नुपर्ने कुराहरू एउटा, र मिडियाकर्मी साथीहरूसँग स्पेसल्ली अलिकति हामीहरू चाहिँ अब उहाँहरूलाई चाहिँ सम्मान गरेर अलिक लोयल भएर बोल्नुपर्छ भन्ने कुराहरू मैले उहाँ समक्ष राखेको छु। उहाँले एकदमै यसलाई चाहिँ सकारात्मक रूपमा लिएर त्यो चाहिँ मेरो अलिकति गल्ती भयो, यो चाहिँ अब आइन्दा चाहिँ यस्तो खालको चाहिँ मैले चाहिँ काम गर्दिनँ भन्ने लाइनबाट अलिकति रियलाइजेसन भएको हिसाबबाट चाहिँ उहाँले कुरा राख्नु भएको छ। र मैले स्ट्रिक्टली नै उहाँलाई चाहिँ भने, म एउटा चाहिँ कार्यवाहक मुख्यमन्त्री नै भएको हिसाबले र मैले मुख्यमन्त्रीज्यूलाई पनि ब्रिफिङ गरिसकेको छु यो विषयमा। त्यसकारण चाहिँ अब सरकारको प्रतिक्रिया के भन्ने सन्दर्भमा यो चाहिँ सर्वविदितै कुरा हो कि अब मन्त्रालयमा बस्दाखेरि कस्तो पोसाकमा बस्नुपर्छ, कुन आचरण कसरी चाहिँ पालन गर्नुपर्छ भन्ने कुरा त सर्वविदितै छ, सबैलाई यत्तिकै पनि थाहा हुने कुरा हो।
त्यो पनि अझ फेरि चाहिँ हाम्रो आचार संहिता नै अब पारितै भइसकेको सन्दर्भमा त्यसलाई चाहिँ त हाम्रो दुई मत भएको कुरा दुई मत रहेन। र चाहिँ अब पत्रकारहरूलाई चाहिँ दुर्व्यवहार गरेको जुन सन्दर्भ छ, अब यो त फेरि भोलि गएर यो अझै बढ्न पनि सक्ला, के होला कसो होला होइन। यहाँहरू चाहिँ सशङ्कित भएर आउनु चाहिँ स्वाभाविकै हो र यसलाई चाहिँ अब यतिकैमै कन्ट्रोल गर्नुपर्छ, यसलाई रोक्नुपर्छ, यसलाई यो चाहिँ सिलसिलालाई चाहिँ योभन्दा अगाडि बढ्न दिन हुँदैन भन्ने कुरामा गण्डकी प्रदेश सरकार एकदम सचेत छ। हामीहरू सरकारकै तर्फबाट पनि म तपाईँहरू सबै अग्रज पत्रकारज्यूहरूसँग म चाहिँ एउटा त्यो मन्त्री मान्य मन्त्रीको हिसाबबाट पनि मैले चाहिँ रियलाइज गर्न चाहन्छु र अब आइन्दा यस्तो खालको क्रियाकलापहरू चाहिँ दोहोरिन हुँदैन भन्ने कुरामा चाहिँ हामी एकदमै विश्वस्त छौँ। यिनै कुराहरू राख्न चाहन्छु। हस्, धन्यवाद।
हुन्छ मान्यज्यू, धेरै धेरै धन्यवाद। अब हामी।